नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। तपाईलाई चुरो बहसको आजको यो अङ्कमा हामीले गएको अङ्कमा जुन चर्चा गऱ्यौँ कि द्वारिका होटलले व्यक्तिको जग्गा हडपेर होटल बनाएको र त्यहाँ थुप्रै जग्गा चाहिँ कहिले गुठीको कहिले रैकर बनाउँदै गरिएको प्रपञ्चका बारेमा हामीले गएको अङ्कमा सार्वजनिक गरिसकेका छौँ। त्यहाँ के भइरहेको छ, जग्गाका लागि के कस्ता हत्कण्डाहरू अपनाइए र आज पर्यन्त पनि त्यहाँ मुद्दाका चाङ छन्, के हुँदैछ अहिलेको वर्तमान अवस्थामा यो 2022 सालदेखि सुरु भएको घटना आज चाहिँ कसरी अगाडि बढिरहेको छ, हामी आजको भागमा चाहिँ त्यो देखाउनेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता उपेन्द्र प्रसाद अर्याल हुनुहुन्छ। उहाँसँग हामीले गएको अङ्कमा धेरै छलफल गरिसकेका छौँ र बाँकी कुरा अगाडि बढाउँदैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता उपेन्द्र प्रसाद अर्याललाई स्वागत गर्छु।
हजुर हजुर, धन्यवाद।
यहाँलाई फेरि पनि स्वागत छ। हामी गएको अङ्कमा त्यो 39वटा मुद्दा फेरि दर्ता भएको, बिचमा मुद्दा फिर्ता ल्याएको, फेरि मुद्दा थपिएका अनेकिन्ती झगडामा हामी हिजो प्रवेश गरेका थियौँ र यहाँले कुराकानी गर्दै आउने क्रममा 39वटा मुद्दा आएको र त्यहाँ चर्चित अनुहार समेत गएर चाहिँ विभिन्न किसिमका कुराहरू गरेको, तपाईँको ती धरोहर, सांस्कृतिक धरोहर बचाउनका लागि अभियान थालेको जस्ता चर्चा गरेको यहाँले कुरा गर्दै त्यहाँसम्म हामी पुगेका थियौँ। अब बाँकी कुरा सुरुवात गरौँ न, के भइरहेछ अहिले?
हजुर, के भयो भनेदेखि जिल्ला अदालत र अञ्चल अदालतले हराइदिइसकेपछि यो जग्गा रैकर हो, गुठी होइन, कृष्ण मुरारीले खरिद गरेको र उसले बिक्री गरेको जग्गा भनेर भनिसकेपछि हराइदिइसकेपछि त्यसमा मुद्दाहरू जन्मिए भन्यौँ हामीले। त्यो जन्मिएका मुद्दाहरूलाई पनि उनीहरूलाई हराइदिएर तिमीहरूको गुठी भन्ने दाबी हुँदैन, तिमीहरूले यो अदालतको मिलापत्र बदर गरी पाऊ भन्यो भने पुग्दैन, फैसलाहरू बदर गरी पाऊ भने पुग्दैन, यो गुठी होइन रैकरै हो भनेर उनीहरूलाई हराइदिइसकेपछि पहिला अन्तिम भइसकेको मुद्दा फेरि जगाएर त्यसलाई फेरि फैसलाहरू नै बदर गरेर अदालतको भनेको मुद्दालाई पनि तेरो फैसला बदर हुँदैन भनेर भनिसकेपछि उनीहरूले भनेर चाहिँ नि भनेपछि त्यसको पुनरावेदन अदालतमा उनीहरूले मुद्दा गर्न गएका थिए। को त भन्दाखेरि पहिला फैसला बदर गरी पाऊँ भन्ने दोस्रोचोटि उठाइएको व्यक्ति, पहिलो त मिठो राणालाई उठाइएर मुद्दा अन्तिम भइहाल्यो, मुद्दा लड्दिनँ भनेपछि अब दोस्रो व्यक्ति जो उठाइएको थियो बिचौला उठाएर लडाइएको थियो, त्यो व्यक्तिहरू मुद्दा हारेपछि उनीहरू पुनरावेदन गए, पुनरावेदन पठाइयो भनौँ न, अब पुनरावेदन पठाइयो, पुष्टि हुन्छ यो कुरा। पठाइएपछि पुनरावेदन अदालतमा उनीहरूले पुनरावेदन गए। अब पुनरावेदनले यिनीहरू यस्तो वाहियात मुद्दा के ल्याएको भनेर त्यही बेला फालिदिन पनि सक्थ्यो। जिल्ला अञ्चलको फैसलाहरू सदर पहिला गरेको फैसला है ठिक छ, यो अब म हामी तँलाई बोलाउँदिनँ, जाम्बुदेवी यो कृष्ण मुरारीले बोलाउँदैन भने अन्त्य हुन पनि सक्थ्यो। त्यो मुद्दा चलेर हामीलाई बोलाउनुभन्दा अगाडि नै के गरेको भने 39 अनि यो 39 थान मुद्दाहरू जिल्ला अदालतमा दर्ता गरे। कसले गरे त? दीपक गेवालीज्यू, केदारभक्त माथेमाज्यू, अनिल चित्रकारज्यू, सावित्री पहाडीज्यू, विजय श्रेष्ठ, मदन मानन्धर, गिरिधर मानन्धर, रामप्रकाश यादव इत्यादिहरू 8जना मिलेर मुद्दा तयार गर्नुभयो। त्यो मुद्दामा धेरै कुरा लेख्नु त्यो पछि उहाँहरूले के भने यो जग्गा गुठीकै हो, यो पहिला गरेको, पहिला सुरुमा मिठु राणाले मुद्दा गरेको पनि गरेर हारेको पनि मिलुवाको हो, मिलेर गरेको, कसरी मिलेर भने गुठी रैकर बनाउनलाई मिलेर मुद्दा गरे अरे, एउटा कुरा त्यस्तो निकाल्नुभयो।
के विषयमा उहाँहरूले मुद्दा हाल्नु?
अनि अर्को विष्णुध्वजले जुन उसलाई फैसला गरेर गऱ्यौँ भने हाल्यो नि, दोस्रो बिचौलिया हाल्यो, उहाँ पनि मिलेर नै गरे हो, त्यो मिलेर गरेको हो। फेरि अम्बिका देवी पनि मिलेको हो भनेर सबैलाई प्रतिवेदन मुद्दाको सङ्ख्या बढाइदिनु भयो। बढाएर धेरै मुद्दा बनाएर 39 थान मुद्दा बनाएर एकैजनाको यी 8जनाको एउटै मुद्दा 39 जना 39 थानवटा मुद्दा बनाएर हाल्नुभयो, भारे छ। त्यो मुद्दामा चाहिँ नि के भन्नु पनि अब पुरानो पहिला पुनरावेदन गएको थियो नि विष्णु उहाँले मिलुवा भने त्यहाँ गएर बहस गर्ने बेला उहाँको वकिलले, वकिलको नाम म लिन्न, उहाँ वकिलले के गरेर बहस गर्ने भने हामीले 39 थान मुद्दा हालेका छौँ तल, प्रमाण भएको कुरा है, तर के प्रमाण भन्ने पनि भन्दिनँ किन अदालतमा मैले देखाउने कुरा हो यो होइन। अनि अदालतमा आदेशैमा छ, अदालतको आदेशमा छ, हामीले 39 थान मुद्दा हालेका छौँ, रोकिदिनु पऱ्यो मुल्तबी, यो तलको फैसला भएर आएपछि पनि गर्नु पऱ्यो भनेर मुद्दा हालिदिनु भएछ। अनि अदालतले पनि हामीले 39 थान मुद्दा हालेका छौँ भनेर फलानुले बहस गर्नुभएको हुनाले मुद्दा मुल्तबी रहन्छ भने झ्याम्मै मुल्तबी रह्यो। अब यो मुद्दामा किन ढिलो भनेर सुरु गर्नुभयो नि तपाईँले अगाडि सरले, मुद्दा किन 52 सालदेखि यत्रो समय किन मुद्दा लाग्यो भने नि यस्तै यस्तै कारण मुद्दा अल्झी क्या रोकियो, तलको सुरु भयो।
भनेपछि धेरै मान्छेहरूको स्वार्थ छ यहाँ।
अब 8जना त आउनु नै भयो, सिधै आउनुभयो। अब यिनीहरू के भनेर आउनु भनेको त आउनै बाँकी छ। अब उहाँको मुद्दा जिल्लामा त्यो मुद्दा मिल्छ, जिल्लामा हामीलाई म्याद आयो। म्याद आएपछि हेरिसकेपछि मैले के हिसाब गरेँ भने हामीले पनि म्याद आयो, केस मराइलाई नै गयो। अब उनीहरूको मिलुवा हामीले भनेको छ नि विष्णु ध्वज, मिठो राणा इत्यादिहरू पहिलाका जति पनि मुद्दामा इन्भल्भ मान्छे छ नि ती सबैलाई पनि म्याद गयो, सबैलाई विपक्षी बनाएर हाल्नु नि त। हामी सबै मिलेर गुठी जग्गालाई रैकर बनायो भन्नुभयो। अब रैकर हो भन्ने आधार चाहिँ के अरे गुठी जग्गा हो भन्ने आधार त उहाँले पुऱ्याउनु पर्ने हो। अब उहाँले चाहिँ त्यसलाई के भने आफ्नो नाम नि बजाउनु भयो नै भन्छु म। एकैछिन प्रसङ्गमा बाहिर गएँ, के भने सरिफ भन्ने चाहिँ नि, सेरिफ भन्ने चाहिँ नि एउटा विदेशतिर हुन्छन्, बम्बईको सेरिफ भनेको सुनिल दत्त भन्ने हुनुहुन्थ्यो पहिला। उहाँहरू के भन्छ भने त्यस्तो मान गरेको लब्ध प्रतिष्ठित व्यक्ति हो कि उहाँले कुनै मुद्दामा यो मान्छेलाई बेल देऊ, धौडीमा देऊ भन्नु यसो सिफारिस गर्नु भने स्वतः धरस हुन्छ, केही गर्नु पर्दैन। त्यस्तो व्यवस्था चाहिँ हाम्रो पनि यी लब्ध प्रतिष्ठित व्यक्ति हुन् नि, जीवनमा यिनीहरूले ठुलो प्रतिष्ठा कमाए, प्रोसिडिङमा जे भए पनि नि बाहिर हेर्दाखेरि नि हाम्रो यी 8जनाको त धेरै ठुलो प्रतिष्ठा थियो नि, लब्ध प्रतिष्ठितै भन्ने मान्छे, प्रतिष्ठा लाभ गरेको मान्छे हो नि त। त्यस्ता व्यक्तिहरूले भनेपछि त मुद्दा चाहिँ पावरफुल हुने भयो भने अम्बिका देवीले लौ न मलाई यस्तो गर्नु, यस्तो लान्थे गर्नुपर्छ, अलिकति लम्ब्याउनु पऱ्यो, एउटा मुद्दा हालिदेऊ न भनेर साथीभाइको नाताले अथवा चिनापनिको नाताले भन्नु होला। अनि मैले पनि हुन्छ त हुन्छ, हुन त यसरी सोध्नु हुँदैन थियो, मैले त्यसरी सोध्न पुगेँ। मैले होला उहाँले मुद्दा हालिदिनु भयो, अनि त्यसबाट ल भयो आयो भने के रहेछ भनेर मुद्दा हेरेको, मुद्दामा चाहिने कुराहरू केही छैन रहेछ। अब त्यसै भयो मैले आएपछि यो मुद्दा काम लाग्ने होइन, 32 सालमा अन्त्य भइसकेको छ, त्यस के अरे दर्ता भइसकेको छ, त्यो दर्तामा अम्बिका देवी आफै नगरेर सिद्ध भएर बसिरहेको छ। अर्कोतिर चाहिँ त्यही जग्गा रामचन्द्र गुठीको भनेर अर्को नम्बरमा लगेर दर्ता गरेको छ, त्यो रैगर भनेर मानिदिइसकेको छ, सिद्धिहाल्यो, केही बाँकी छैन। अब त्यसपछिबाट जुन चाहिँ नि रैकरी गुठी भन्ने ठाउँमा पहिला जिल्ला अदालतले होइन, अञ्चल अदालतले होइन, अब मुद्दा लड्दिनँ भनेर चाहिँ फेरि विष्णु आएर पनि आएर फेरि त्यो पनि बदर गर भने आएको पनि मुद्दामा पनि के आधारमा बदर गर्ने, के आधार त चाहिँ हुँदैन होला भनेर साम्य होइन उहाँहरू यसरी आउनु, यसरी उहाँको लागि लड्न आएको, यो उहाँहरू चाहिँ गुठी संरक्षणको लागि आएको होइन, उहाँहरू गुठी हनन गर्न आउनु,
उहाँहरू कसको अम्बिकाको लागि हो मुद्दा हाले,
अम्बिका देवीको लागि मुद्दा लडायो भने हर ढङ्गले देखिन्छ।
त्योबाट उहाँहरूलाई फाइदा के छ त?
उहाँ अब उहाँबाट फाइदा के छ भन्दा उहाँले एउटा के भने पुरानो लिखत नै, उहाँले अम्बिका देवीको लिखतको हो भने एउटा मात्रै लिखत पेस गरिदिए भए थाहा हुँदैन थियो। सरले बिचमा बोल्नु मेरो कहानी छुट्छ नि फेरि है, कहानी छुट्छ। किन मैले त यो कहिलेबाट थाहा पाएँ भने नि, जब जिल्ला अदालतले गरेको त्यो अनि जिल्ला अदालतले उहाँलाई हराइदियो, यो मुद्दामा हराइदियो। मैले प्रतिवाद दिएँ, सबैले प्रतिवाद गरेँ, उहाँहरू चाहिँ अम्बिका देवीको लागि मुद्दा गर्न लड्न आउनुभएको हो, उहाँको केही छैन, उहाँ चाहिँ बिचौलिया हो, बिचौलिया भन्नु भएन, उहाँहरू अम्बिका देवीको हितको रक्षाको लागि आएको हो, गुठी रक्षाको लागि आएको होइन, उहाँहरू गुठी अन्त हो भनेर लेखिने है। त्यो शब्दहरू कस्तो क्लिष्ट शब्दमा नि, शब्द उदाहरणको लागि अब यो भित्र नभने वायु निस्सारण गर्दा उत्पन्न हुने शब्द चाहिँ भन्ने लेखेरै दिएँ मैले, म आफै लेखेको, उहाँको कुनै अर्थ छैन यस भनेर त्यसरी लेखेर दिएको थिएँ। खैर त्यो मुद्दाभित्र प्रवेश नगरौँ, प्रसङ्गात एउटा छोटो प्रश्न आयो, त्यसको उत्तर दियो, त्यहाँभित्र म त मुद्दाभित्र कन्टिन्यू।
अब कन्टिन्यू गर्ने
खैर अनि त्यसबाट जिल्लाले उहाँहरूलाई हराइदियो, हराइदिएपछि उहाँहरू पुनरावेदन जानुभयो,
आठैजना
आठैजना जानुभयो, पुनरावेदन जानुभयो, पुनरावेदन फैसला पुनः अचानक गएर दैव समूहले पुनरावेदनबाट मुद्दा झ्याम्मै उल्टिदियो।
के भइदियो?
अब भित्रपट्टि प्रश्न गर्ने सामान्यतया यो त्यो मुद्दा उता ठिक छ छैन भन्यो भने नजाउँ, खालि के भन्यो भने त्यो एउटा फिल्डबुकलाई ठ्याक्कै एउटा फिल्डबुकलाई आधार बनाउनु पऱ्यो होइन, यो मुद्दा चाहिँ फिल्डबुकको आधारमा त्यो जता सराको कुरा छैन, फिल्डबुकको आधारमा हुँदैन भने त्यो के भयो स्वाट्टलाई त्यो स्वाट्ट मुद्दा हराइदियो, अदालतको फैसला हामीले मान्नुपर्छ, चित्त अनुसार माथि जानुपर्छ, त्यो चित्त अनुसार माथि गएको छ, अहिले बोल्ने कुरो भएन। अदालतमा गएर यसमा विस्तृत रूपमा बहस हुन्छ। मुद्दा सिद्धिएपछि नि यो मुद्दाको विषयमा फैसलाले त सबले मानिहाल्छौँ जसरी पनि। अनि यो मुद्दाभित्रको नि के हो वास्तव भने त्यो बेला चाहिँ नि म पनि आउँछु, अरू वकिल साथीहरू पनि आउनुहुन्छ होला, धेरै मान्छेहरू आहिले यसमा इन्टरभ्यू भने सबैले बोल्छन्, हाम्रो पक्षमा भए पनि उनीहरूको पक्षमा भए पनि फैसला मान्दा मान्छौँ र सम्मान गर्दै हामी आएर मुद्दामा भएको चलखेलको विषयमा त्यो बेला र वकिलहरू के हो, नेपालमा कतिसम्म गर्छन् भन्ने कुरा त्यो बेला आउँछ है, र आउँछौँ। अनि त्यो बेला नै यी सबै कुरा र विशिष्ट व्यक्ति एकजनाको नाम समेत उल्लेख गरेर हामी आउँछौँ त्यो बेला पछिका कुरा, त्यो मुद्दा फैसला भइसकेपछि है। अनि यति भइसकेपछि मुद्दा हराएपछि अचानक हराएपछि म आफू झनन्न भएँ, म अचम्म लाग्यो मलाई। लागेपछि मैले अब के रहेछ त भनेर बल्ल अब उहाँहरू 8जना ल्याएकोमा गहिरिएर हेरेँ। गहिरिएर हेर्दाखेरि मैले के भेटेँ भने उहाँलाई केही प्रश्नहरू मलाई मनमा आयो है। उहाँ त अनि पहिला कुरा भने हामी यो नेपालको लामो इतिहास, नेपालको इतिहास, गुठीको इतिहास फलानबाट सुरु भयो, ढिस्कनु सुरु भयो भनेर त्यहाँ लेख्नु भएको थियो नि। त्यो यति यत्रा कुराहरू किन लेख्नुभयो? अनि यी व्यक्तिहरू त फेरि गुठी सम्पदाको संरक्षणमा लागेको देखिया छैन कोही पनि, कोही जलस्रोतविद, कोही त्यहाँ पढ्ने, कोही डाक्टरहरू, मेडिकल डाक्टरहरू है, डाक्टरहरू त्यो भनेपछि यिनीहरू किन आए, यिनीहरू त भनेर मलाई अचम्म लाग्यो। यो भन्नुको कारण के त, यो भित्र प्रवेश गराउनु भनेर एकचोटि त्यहाँ शङ्का लाग्यो। अनि यो विषयमा मैले त बुझ्नै पर्यो हो कि होइन भनेर बुझ्न जाँदाखेरि पहिलो कुरा यिनीहरूलाई मैले भेटिनँ, अनुसन्धान गरेँ एउटा कुरा पनि भेटिनँ। भनेपछि मन चिसो भयो है। अब मैले कुन धारणा बनाएको थिएँ, साथीभाइले गरिदियो नि मुद्दा भनेर सट्ट आउनुभयो होला भन्ने धारणा अच्छा हठात मैले परिवर्तन गर्नुपर्ने भयो र म अनुसन्धानमा लागेँ। अनुसन्धानमा लाग्दाखेरि अनुसन्धानको आधार त के सुरु भन्दाखेरि त उहाँले लेखेकै कुराहरू हो। लेखेको गर्दाखेरि सबभन्दा पहिला आँखा चाहिँ कहाँ गयो भने जो व्यक्ति सनक सिंह टन्डनले विश्वास गरेर आफ्ना दाजुभाइ कसैलाई विश्वास नगरेर आफ्नो छोरीको छोरा, छोरी स्वयंले गुठी राख्नु भएको छ, त्यस्तो छोरा महेन्द्र ध्वजलाई किन आरोप लगाउनु भयो? त्यो जोसुकैले झस्याङ्ग हुने नि, मेरो कानुनी दिमागले त्यहाँ गएर किन लगाउनु भयो त, यसको पछाडि के रहस्य भनेपछि अब शङ्का, अनि शङ्का भयो। अब किन शङ्का भयो, लाउनु त नपर्ने, मतलब नातिहरूलाई कालान्तरमा नातिहरूमा लोभ पलायो भनेर गरेर भए मानिन्थ्यो। महेन्द्र ध्वजलाई किन टार्गेट गर्नुभयो भन्दाखेरि 15 सालदेखिको 22, 23, 24 सालसम्म गुठीका जग्गाहरू भट्टाभट्ट हराएको होइन, उहाँले हरायो भन्नु, उहाँलाई आरोप लगाउनु भयो, उहाँले त लगाउनु पर्छ, अरू कसैले त पक्कै हराएको छ। 68 रोपनी जग्गा कुरा नि उहाँले निकाल्नुभयो, यिनीहरूले उहाँले ल्याउनु भयो, कसैले ल्याएको कुरा नि 68 रोपनी जग्गा थियो भन्ने कुरा शिलापत्र ल्याउनु भयो, शिलापत्रमा 68 रोपनी देखाउनु भयो, शिलापत्र पेस गरेर त्यो जग्गा हरायो महेन्द्र ध्वजले चाहिँ नि हिनामिना गऱ्यो भनिदिनु भयो। भन्ने बित्तिकै चिसो लाग्यो पहिलो त्यहाँ। दोस्रो कुरा के लाग्यो भने अनि त्यो 68 रोपनी जग्गामध्येको एउटा चाहिँ त्यो जग्गै अम्बिका देवीले खरिद गरेर लिएका जग्गा नि, जसको चाहिँ नि कुनै लगतै छैन, रसिदै रसिद नम्बरै छैन त्यहाँ, त्यो जग्गा चाहिँ नि भनेपछि त्यो जग्गा कुनै पानी पनि मिल्दैन, 12 भनेर ठहर भएको भने मिल्दैन, र यो हार नम्बर 613 त होइन भन्नुहुन्छ, भनेपछि यो के को हो त? अनि अर्को एउटा कुनै गुठीहरूको लामो छ कि एक सबै कति 200 चान्चुन जग्गा गुठीमा यसो हेरेर त्यहाँ पनि छैन, 32 पल्ली खेत भन्ने छैन भनेपछि मलाई शङ्का लाग्यो। अनि शङ्का लागेपछि किन यसो भने त भन्दाखेरि यो जग्गा हराएको जग्गा हो भन्ने अनुमानमा साधारण हिसाबले पनि सिधै पुगिहाल्यो। अब यतिसम्म भयो, त्यो मात्र लिखत पेस गरे पनि हुन्थ्यो। उहाँले फेरि के भने फलानुबाट फलानुले, फलानुबाट फलानु, फलानु फलानु लिएर आएको भनेर पुरानो इतिहास पनि देखाउनु भयो। त्यो पुरानो इतिहास चाहिँ नि हेर्न कहीँ त उहाँले त्यसो खोजेर हेरे, हेर्दाखेरि त फलानबाट फलानबाट फलान फलान आएको हेर्दाखेरि त्यहाँ जग्गाहरू सरर हेर्दाखेरि त जग्गाहरू फरक देखेँ, घरहरू पनि फरक देखेँ। हेर्नुहोस् है त, अम्बिका लेखेको चौसाला, त्यो चौसाला दिने व्यक्तिको नाममा चाहिँ नि जुन लिएको छ उहाँको तीनतिर भएको युवा आकारको क्या, यस्तो सी आकारको युवा आकारको भन्छ, युवा आकारको त दाहिने फर्क्या उसले दाहिने मुख भएको युवा आकारको तिनवटा चाहिँ घर देख्छु, मिलाउन प्रयत्न गरेर देख्छु। अनि त्योबाट यल वने ल भन्ने जग्गा पनि त्यहाँ देख्छु, यति रसिद जाने, यतिको यति रसिद यति जाने भनेर नि पहिला यो नम्बरमा को यति जग्गाहरूमध्ये यति तिरो लागेको यति रोपनी भनेर रोपनी र तिरो त्यो लगतले जग्गा छुट्टिन्थ्यो पहिला, अहिले लाल पूर्जा जस्तै त्यो बेलाको त्यही हो। अब भिडाएँ, यसो हेरेँ, भिडाएँ मतलब दाँजेर हेरेँ, हेर्छु फरक देख्छु, ए खेल त अब मैले बुझिहालेँ। के खेल बुझेँ भन्दाखेरि अम्बिका देवीको लिखतको जग्गा हो भनेर अरू पञ्चायतहरू त्यति खाइमा कोरिसिदिन्थ्यो, लगत थियो, यो लगत कुन हो भन्ने पुरानो देउनु बित्तिकै पुरानोमा कहाँ छ भन्दाखेरि 15 सालमा अम्बिका देवीले मोहन कुमारीबाट अम्बिका देवीले लिँदाखेरि नै पहिलो चाहिँ नि षड्यन्त्र त्यहाँ भएर चाहिँ फलानुबाट आएको जग्गा भनेर लेखिदिएर देखेर अनि म एउटा जग्गा छ आएको अन्त हेर्दै जानु अरू अरू जग्गा छ हेरेँ, हेर्दाखेरि 27 रोपनी चाहन्छु देखेँ मैले, ल 27 रोपनी थियो। अनि बल्ल दिमाग अटोमेटिकली दिमाग कहाँ गयो भने यो 25 रोपनी जग्गालाई किन गुठी बनाउनु पुग्यो, हेर्नुहोस् है त, 25 प्लस त्यो। अनि त्यो पनि भएपछि अनि अर्को चाहिँ कुन जग्गालाई गुठी बनाउनु खोज्यो यिनीहरूले भन्दै यो यल उनी ल भन्ने पाटन जाने बाटो भन्ने जग्गा र निगोबारी भन्ने जग्गा भनेको यो वडा नम्बर 7 को अहिले द्वारिका देश द्वारिका होटल रहेको जग्गा, त्यसको वरिपरिको क्षेत्रलाई समेट्ने जग्गा भनिदिनु पुग्नुभयो। भन्ने बित्तिकै हेर्नुहोस् अब झस्याङ्गमै भनेपछि त के भन्यो भने यो जग्गाबाट पुरै मान्ने भनेर ठ्याक्कै 62 68 भने 873 रोपनी जति उडाइदिनु भयो। भनेपछि त अब के भयो सियोरै भन्दा ल यी सबैजना मिलेर गुठी सिद्ध्याएछन्। अब उहाँले के भन्नुभयो, रसिदको जग्गा रसिद देखाउनु पऱ्यो, रसिद उहाँले दिएको, त्यो रसिद कुन लगतको भनेर मलाई अब उहाँले त बोल्नु पर्ला, बोल्नु होला नि यो सुनेर नि, यो रसिदको यो लगतको भनेर बोल्नु होला नि, त्यो रसिदको जग्गा यो हो भनिदिनु बित्तिकै उहाँहरूले ल्या त उहाँहरूले हो नि भनेपछि जल लुकिएर बसेको जग्गा उहाँले झ्याम्मा ल्याइदिनु भयो। कसले ल्याइदियो? यी 8जना ल्याउनु भयो। 8जना पनि पक्कै छ उहाँको, कहिले लिए त सिधै छ उहाँको बुवाहरूको पालामा यस्तो षड्यन्त्र ल्याउनु भयो सिधै। यसरी अनुसन्धानको क्रम, अनुसन्धान तपाईँहरूले पनि गरिरहेको अनुसन्धानका आधार हुन्छन्, अनि त्यो आधारलाई पुष्टि गर्ने आधार हुन्छ। हामी सम्प्रसाद ज्ञालीको पालामा त हामी बिजाएको थिएनौँ, कसरी भयो त भन्दाखेरि उहाँहरूको पालादेखिमा गडबड गायब भएको कुरा उहाँले नै भन्नुहुन्छ, दोष अर्कोलाई लाउनुहुन्छ, कसलाई लाउनुहुन्छ? जसलाई चाहिँ नि सनक सिंह टन्डनले त्यत्रो आफ्नो सन्तानलाई विश्वास नगरेर जसलाई विश्वास गरेको छ त्यही व्यक्तिलाई आरोप लगाएपछि त अचम्म हो नि। अनि अर्को कुरा के भने यिनीहरूले के गर्नु भने यो जग्गा त्यो होइन फलानु भनेर कसरी बोलिदिनु भयो भनेदेखि अचम्म लाग्ला तपाईँ पनि। थुमको मुनिको चौतर्फी बारीमा रुख पाली त्यो रुखको काटी त्यसबाट चाहिँ नि बनाउने के अरे होमसोम इत्यादि गर्नु भनेर दानपत्रमा लेखेको हुनाले उहाँले कानुनीमा कसरी घुमाइदिनु भने चौतर्फी बारी भनेको चौतर्फी बारीको रुखपाली भन्ने शब्द त्यहाँ प्रयोग भएको हुनाले हेर्नुहोस् है उहाँले लेख्यो भएकोले हामीले के बुझ्नु पऱ्यो भने चौतर्फी थुम्को भनेको जग्गा त्यो चारैतिर चौतर्फी भनेको यो रामचन्द्र मन्दिर 32 रामचन्द्र मन्दिरको चारैतिर चौतर्फी बारी मध्येको त्यो एक टुक्रा चाहिँ नि जग्गा चौतर्फी जग्गा चाहिँ त्यो 613 त्यहाँ छ भनेर प्याच्च त्यसरी भन्नु जानु। हे बाबा यो यस्तो यसरी कसरी मिलाउनु भयो भने चौतर्फी बारी भने चारैतिरको नाम नै चौतर्फी बारी हुनुपर्थ्यो नि त्यो, होइन त? भने त्यो एक टुक्रा भयो अरे, अनि त्यो एक टुक्रामा यिनीहरूको जग्गा छ, त्यो जग्गा चाहिँ नि जुन यो के अरे केदार र हरिप्रसाद ल्याएको छ नि, त्यो हरिप्रसाद ल्याएर उहाँ त्यहाँ गएर दर्ता गरेको छ नि, उसले ल्याएको ल्याउनुहोस् भनेर ठ्याक्क लाग्यो। भनेपछि केदार र हरिप्रसाद लिएको 15 सालमा 22 सालमा चाहिँ त्यहाँ दर्ता गर्ने बेला नि 22-23 सालमा यहाँ त्यहाँ षड्यन्त्र गरेर त्यहाँ दर्ता गराइन्छ। अरू जग्गाको पनि छ नि त्यो टुक्रो त्यो दुइटाको मात्रै छ, कुनै जग्गा त्यसलाई यो भनेर दर्ता गर्दैन भन्नुभयो, दर्ता गरिदिनु भयो। त्यो दर्ता गरेपछि त्यहाँ खेल्नलाई यो मुद्दा आएको पनि क्लियर भयो। भनेपछि अब उहाँहरूको स्वार्थ के त यहाँ यो मुद्दा निस्वार्थ भावले आउनु भएको छैन। कृष्ण मुरारी गएर हात जोडेर घरमा होइन, अम्बिका त बारम्बार भयो हजुर मलाई जति दिनुपर्छ दियो भनेर है भने नदिने, किन त नि उहाँले दिनु भएन।
अम्बिकासँग
म किन अम्बिका देवीकै गएर हात जोड्नु जानुभयो, केदारजी केदार भक्तमाथीमा जानुभयो अरे, बोल अब म गर्दिनँ भन्नुभयो अरे मुखले है।
कहाँ गएर हात जोड्यो त्यो कृष्ण मुरारीले?
अनि दीपक गेवालीज्यूको जाँदा त हप्काएर पठाउनु भयो अरे है, कृष्ण मुरारीले हप्काएर पठाउनु भयो।
कृष्ण मुरारीलाई,
कृष्ण मुरारीले भन्थ्यो यस्तो भयो हजुर हजुर मिलाउनु भयो, म त मिल्दैन, म त कानुनमा आएको मान्छे, अब कानुन लडाइँ हो, म यसरी मिल्नेवाला छैन भनेर मैले पहिल्यै भने। एकचोटि यो मिलाउँछु भनेर एकजना हाम्रै वकिलले भन्नुभएको थियो, दाइ हो जसले उहाँ बहस पनि गर्नुभएको थियो, त्यो अघि नै भने बहस, उहाँले भनेपछि गएको थिएँ, गएको थिएँ, जाउँ जाउँ भने कृष्ण मुरारीका वकिलहरूले ल त भने म पनि गएँ। अब पक्ष भए त जानै पऱ्यो नि, वकिल गएँ, गएर बस्दा बस्दा माथि गएर घन्टौँ कुराएपछि अनि उहाँको एकजना वकिल आउनुभयो, अम्बिकाजीको एकजना वकिल आउनुभयो, मेरै साथी हो, आउनुभयो।
अम्बिकाको
उहाँले ल आज उहाँलाई किन भएन अरे भनेपछि मैले साह्रो अपमान सम्झेँ, अब म चाहिँ नि बेकारमा आइछु भने ग्लानी भयो। त्यसबाट उहाँहरू त पछि पनि लाग्नुभयो। अनि पछि मलाई चाहिँ नि ल है म मिलाउँछु है त भन्नु पनि आउनुभएको थियो कुनै बिचको मान्छेहरू, म मिल्दिनँ भनेर मैले मिल्दिनँ भने, मैले चाहिँ त्यो भने मिल्दिनँ भने अफर आएको थियो, पैसा थोरै थियो, पैसा धेरै आएको थियो, आफ्नो यथोचित पैसा आएको थियो बोल्ने मिल्दिन्थ्यो पनि होला है, यो कुरा त म ल्याउने नै वाला थिएँ है, मिल्दिन्थ्यो होला, मैले चाहिँ मिल्दैन भन्ने, ल यति पैसाले मिल्दैन भनेर आफ्नो डिमान्ड गरेर राखिदिएँ। पुरा भयो आएपछि हो होइन त्यो पनि थाहा छैन, तर उहाँहरू चाहिँ लाग्नु भएको थियो। त्यो गएपछि रुनुभयो, केही सिमलाएन, घर घरमा जानुहुन्थ्यो, प्रत्येक वकिललाई भन्नुहुन्थ्यो, न्यायाधीशहरूलाई गुनासो गर्नुहुन्थ्यो, केही सिमलाएमा विक्षिप्त जस्तो हुनुभयो। अब उहाँ अहिले हुनुहुन्न, कहाँ मर्नु कि मेरो आफ्नो विचारमा कृष्ण मुरारी या त हाम्रा यही 8जना सहित 9जनाले लुकेको 10जना बेपत्ता गर्नुभयो, नम्बर 1 हुनुहुन्न, या उहाँ जोगी भएर जानुभयो, या पागल भएर जानुभयो, या विरक्त भएर कतै चाहिँ लानुभयो।
मरिसक्नुभयो कृष्ण मुरारी?
कृष्ण मुरारी हुनुहुन्न, उहाँको श्रीमती छोरा होला नि, उहाँको श्रीमतीलाई श्रीमती आउनुभयो, श्रीमती जस्तो लाग्छ अस्ति यो मुद्दा आउँदाखेरि आउनुहुन्थ्यो।
उहाँका छोराछोरी छैन?
अब उहाँकोसित मसित राम्रो छैन, त्यो विमल भन्ने एकजना उहाँको भाइ हो क्यारे, भाइहरू चाहिँ भेट्नुहुन्छ, एकजनाको नाम थाहा छ, दुईजना के मान्छेलाई च्याट्ट देखाइदिएँ मैले त्यहाँ अदालतमा, नमस्ते गर्छन्, देखाएको थिएँ। त्यसपछि मलाई चाहिँ उहाँहरूसित सम्बन्ध छ, मैले वकिलसँग कुरा अनि बिचरा कृष्ण मुरारी आखिरीमा 22 सालमा लेखेको कृष्ण मुरारी लड्दा लड्दै हराउनु भयो, विरक्त भयो।
लड्दा लड्दै हराउनु भयो।
अब बेपत्ता पाऱ्यो भने त कसरी भन्ने, तर हुनुहुन्न,
कहाँ हुनुहुन्छ त खोज्नु पर्दैन,
खोजेका छन्, छैन भन्छन्, कहाँ जानुभयो, खोइ खोइ भन्छ, छैन।
घर परिवारलाई पनि थाहा छैन।
यो धेरै लामो भइसक्यो, कति भयो होला 4-5 वर्षै भयो जस्तो लाग्छ मलाई।
कस्तो अचम्म त,
कृष्ण मुरारी छैनन्। यो कुरा सुन्दा त मान्छेहरू चित्त बुझाएन, आँखाबाट आँसु आउँछ, तर यिनीहरूको मनमा दया लागेन। कस्तो मुद्दामा हेर्नुहोस् त, यहाँ के भन्ने, यो जग्गा दाबी गरी पाउँ त्यो पनि दाबी पुष्टि हुँदैन है, यो पनि हो त्यो पनि हो त्यो पनि, के भन्न खोज्यो भनेदेखि सबै लगतको भएको लगत पनि नभएको लगत पनि, जुन 1 2 3 कम्तीमा 5वटा लगत हुन्छ, एउटा 12 नम्बरको भनिहाल्यौँ, एउटा उहाँले दाबीहरू यहाँ मूलमा बोल्नुमा दुईवटा भयो, तेस्रो चाहिँ नि हराएको लगत, हराएको लगतमा पनि दुईवटा देखिन्छ, एउटा समरध्वजलाई दर्ता गर्नुपर्ने, एउटा नीलध्वजको मार्फत चाहिँ नि रामचन्द्र गुठीलाई बुझाउनु पर्ने पैसा, एउटा समरध्वजको बुझाउनु पर्ने। अनि त्यसमा पनि ती जसमा जति त्यसमा कम्तीमा चाहिँ नि बाँकी जग्गाहरू त्यसमा छ, अथवा अर्को एउटा लगत पनि हुनसक्छ। ती लगतहरू हराए, रसिद छ लगत छ भन्नुहुन्छ त्यहाँ लिखतमा, त्यस्तो लिखत पेस गर्नुभएको छ, तर रसिद छ भए रसिदमा यल भने ल लेखिएको भन्ने के अरे हस्तान्तरण गरेको कागज नि जग्गा दिए बिक्री गरेर कागज ल्याउनुहुन्छ, रसिद छ भने लगत खोइ, रसिद पनि देखाउनु पर्ने, लगत पनि ल्याउनु पर्ने। यी कुरा यिनीहरूले किन लुकाउनु भयो? यो केदार माग्छौँ अनिल चित्रकार, यो हाम्रो सम्पर्क ज्ञवालीज्यूको छोरा, किन लुकाउनु भयो त? देखाउनु पर्ने त लगत, किन यसरी दबाउनु भयो लगत?
के हुनसक्छ त्यो उहाँहरूको नियत?
उहाँको त्यो मेरो म त के सिधै भन्छु भने पक्का पनि यो सबै 68 रोपनी जग्गा उहाँको टिम अथवा अरू कोही पनि हुनसक्छ बढी, यिनीहरूले दबाउनु भयो। दबाइसकेपछि त्यो जग्गा चाहिँ नि कहाँ कहाँ दर्ता गर्नुभएको छ अथवा दर्ता हुनु बाँकी छ त्यो हामीले भन्नु सक्दैन। अब त म अनुसन्धान गरेर जान्छु। यो आज सुन्ने मान्छेले कसैले फलाना ठाउँ फलाना फलानाको जग्गा छ भनेपछि त्यसलाई गएर हेर्छु नि म, अब कति भ्याउँछु भ्याउँदैन कति छ है होइन, एक दुईजना आउँछ हेर्छु, भेट्याउनु भने कतै न कतैले एउटाले त भन्ला नि। अब जो 32 पुतलको त्यो चौसाला त पक्कै भन्नु छ नि, बुढा मान्छेले भन्नु पऱ्यो नि, थाहा होला नि एक दुईजनालाई। त्यो चौसाला पत्ता फलाना ठाउँमा रहेछ भनेपछि त्यो चौसाला भयो, त्यो चौसाला भएको मान्छेलाई बिक्री फलानुको भन्ने भने त्यो मान्छे फलाना ठाउँमा छ नि, यी पुरानाको मान्छे सन्तान त्यहाँ छ भने त्यहाँ जाने भए, त्यहाँ गएर खोइ तपाईँको पुरानो रसिद के के छ कस्तो छ, मालपोतमा त यिनीहरूले गायबै गरिसकेका छन्, छैन नि, मलाई मालपोतमा दिँदैन रसिद, कसैलाई दिँदैन, अझ दिँदैन दिँदैन, हामी तपाईँलाई पाउँदैन भन्छ, पल गरेर पैसा दिएर कसैले दिन्थ्यो, अब यो ठुलो कुरा कसरी पाएको दिँदैनन्, पाउँदैन, अदालतले मगायो भने दिन्छ भन्छ।
कस्तो अचम्म है। अनि अहिले के भइरहेछ त?
अब अहिले चाहिँ मुद्दा परिरहेछ, मुद्दा चलिरहेछ। अब कुनै 39 कहाँ हो र?
कति 39वटै मुद्दा चलिरहेछ,
39 त यिनीहरूले मात्रै हाले, पुरा
जम्मा कतिवटा मुद्दा
152 कि कतिवटा थियो अरे, अहिले 124वटा कि 26वटा छ, 124 चलिरहेको छ।
अहिले पनि चलिरहेछ सब।
आशा छ छिटै चाहिँ नि पेशीमा गएर छिटै चाहिँ नि निर्णय हुन्छ।
अब अहिले के भइरहेछ खासमा?
अब अहिले लगभग चाहिँ नि सबै सिधै पहिला पहिला यो कागज आएको छैन, ऊ कागज आएछ भने सबै कागज पनि आयो। अब केही फाइलहरू पनि मिस भएछ, अदालतमै छैनन् है, छैनन्। मैले एउटा मध्यमान क्षेत्रको फैसला खोजेको कहीँ भेटिनँ, त्यो अस्तिको कतातिर।
अब के छ त यहाँले भन्नुपर्ने?
अब मैले भन्नुपर्ने के छ भनेदेखि किन चाहिँ नि यो लामो भन्दाखेरि अब न्याय पाउनुपर्छ, अदालतले स्वतः न्याय दिन्छ, तर यो मुद्दामा चाहिँ नि अहिले बोल्न मिल्दैन। अदालतले न्याय दिइसकेपछि फैसला दिएपछि अब न्याय नदिए, न्याय परेपछि न्याय जसलाई दिए भने मेरो पक्षमा दिए भने न्याय दियो भन्नुपर्छ, विपक्षमा दिए भने न्याय दियो भन्नुपर्छ। किनभने यसमा हामी वकिलले त्यहाँ बाध्य छौँ, हामी सबैलाई है मान्नुपर्छ भन्छौँ। तर त्यहाँ के कसो भयो के भयो, उनीहरू यो लागेको कारण के छ, त्यहाँ कुन कुन आदर्शले के भए र यस्तो पनि भयो नभइदिए राम्रो हुन्छ, भोलि नहोस् भन्ने हिसाबले मुद्दा सिद्धिसकेपछि पछि यसमा कुरा गर्छौँ। अहिले आएको चाहिँ
अहिले मैले सोध्न छुटाएको र यहाँलाई भनौँ भनौँ लाग्ने कुरा केही बाँकी छ? अब
छैन। के छ अब के भन्नुपर्ने, अब के भन्दाखेरि यो तिनवटा षड्यन्त्र गरे, यो जग्गामा यो कुरा दबिसकेको थियो, 1568 रोपनी जग्गा हराएको कुरा दबिसकेको थियो, कस कसले खायो दबिसकेको थियो। एउटै कुरा भने अम्बिका देवीको यो एउटा जग्गामा
भने 68 रोपनी अझै हराइरहेछ।
हराएर त यिनीहरूलाई पुष्टि गर्न खोजे हेर्नु न, त्यो 16 रोपनी यहाँ छ भने अब मैले के भन्छु भने
जे होस् 68 रोपनी जग्गा कसले कमाएको छ थाहा छैन।
थाहा छैन। उहाँले के भन्नु मान्छ भने 68 रोपनी जग्गा यो दाबी मान्छ त त्यो के अरे निगोबारीमा प्रष्ट बोल्नु भएको छ। यो अहिले अम्बिका देवीले होटल चलाएर बसेको वरिपरिको क्षेत्र चाहिँ नि 30 रोपनीको जग्गा हराएको चाहिँ नि उहाँले प्रष्ट देखाउनु भयो।
ए भनेपछि त्यो द्वारिका होटलको आसपासमा 30 रोपनी हराइरहेछ।
होइन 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 बिचरा आसपासको त्यो रोपनी जा भनेर त्यो बिचरा को हराएको जग्गा तिनीहरू हो भनिदिनु पुग्यो।
कसले भनिदियो?
यो दीपक गेवालीज्यूहरूले। समस्या त कसलाई पऱ्यो? तिनीहरूलाई पऱ्यो। हेर्नुहोस्, बिचराको होइन यो, ल उहाँले ल भन्ने पाटन जाने जग्गाको बाटो पनि होइन, निउबारी जग्गा पनि होइन। अब ती बिचरा को को छ, अब यिनीहरूको दाबी गर्न आउने भयो उहाँहरू। अहिले दीपक गेवालीहरू अब के को दाबी गर्न आउने भयो भने यो जग्गा रैकर जग्गा, यो गुठीको जग्गा हो हाम्रो, यो अब उहाँको फैसला भयो भने यो पुनरावेदनको फैसला सदर भयो भने त के भन्ने आउने भयो भनेदेखि हराएको जग्गा भनेको हामीले यो 30 रोपनी जग्गा चाहिँ नि, 30 रोपनी 6 आना जग्गा यो क्षेत्रको हो। होटेल द्वारिका होटेलको चाहिँ नि 8.5 रोपनी कटाएर बाँकी रहेको क्षेत्र चाहिँ नि रामचन्द्र गुठीको कायम गरेर गुठी संस्थानबाट बन्दोबस्त गरी पाऊँ भनेर सरकारमा लगेर अनि त्यो बिचराको त्यो जसो जग्गा छ त्यसलाई सिद्ध्याइदिनु हुनु, यो उहाँहरू मुद्दा गर्न आउँदै हुनुहुन्छ। यो जाल त्यो जग्गालाई कब्जा गर्न यो मुद्दा आएको भन्ने त क्लियर हो नि।
भनेपछि खेल भयानक छ।
खेल भयानक छ। अब यस्तो चाहिँ नि अन्त कहाँ कहाँ थाहा छैन। हेर्नुहोस् बिचरा यो उहाँहरू किन आउनु हुँदैन थियो भन्दै नि अम्बिका देवीको र अर्को त्यो ज्याठाको व्यायामशाला छ नि, नाम भुलेँ मैले, राष्ट्रिय व्यायामशाला के छ त्यो, त्यसमा मुद्दा परेको थियो, ठुलो काण्ड मचिएको थियो है। ठुलो काण्ड मचिसकेपछि बल्ल बल्ल त्यसमा चाहिँ अम्बिका देवी हार्नुभयो, उहाँले जित्नुभयो, त्यो के अरे व्यायामशालाले जित्यो। त्यहाँ पनि अम्बिका देवीले यस्तै किसिम गर्नुभएको थियो है। आखिरमा उहाँले हराइदियो, तिनीहरूले न्याय पाए। अब अहिले अब हामीले चाहिँ के भने अदालतले न्याय नै गर्छ। ती बिचरा त्यो 36 रोपनीमा चाहिँ त्यो 8 रोपनी 8.5 रोपनी छोडेर 36 रोपनीले कसले भ्याउँछ, 8.5 रोपनी कति कति क्षेत्र भ्याउँछ। यो 8.5ले उहाँले 10 आना जग्गा दाबी गरेर छ भने अब बाँकी रहेको नि जग्गाले त्यो कति कति त्यहाँ 50 रुपियाँ 40 42 रुपियाँ अथवा 30 32 रुपियाँ कति दाबी गर्न आउनुहुन्छ हाम्रो दीपक गेवालीज्यू, यो महेशराम माथिमा न चित्रकारज्यू कति आउनुहुन्छ थाहा छैन, त्यो भविष्यमा अब आएपछि देखा जाएगा।
हस्, यहाँले न्याय पाउनुहोस्, यहाँहरूको जित होस्।
हस् हजुर, हस् हस्, मलाई म विश्वास छ, मलाई अदालतमा विश्वास, अदालतले विश्वास लिन्छ, अदालतले न्याय गर्छ।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक।
हस् नमस्कार। हस्, मलाई चाहिँ नि यही यत्रो पीडामा कहीँ भन्न पाएको थिइनँ, यति लामो समय किन लाग्यो भने प्याच्च सोधिदिनु भयो हुनाले म भनिदिन्छु त भनेर आएँ र लामो भएको कहानी मैले बताएँ है।
हस् हस्,
है केही छुटे पनि होला, त्यसलाई म पछि कभर गर्छु।
न्याय पाउनुहोस्, हाम्रो अपेक्षा छ।
यो मुद्दामा फेरि पनि न्याय पाएपछि अदालतले दिएको फैसलालाई न्याय मानेर फेरि यहाँ तपाईँको कुचुरो कुरामा आएर है भन्ने मौका दिनु होला, त्यसलाई धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् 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 हस्।